के एउटा एल्गोरिदमले साँच्चै शासन गर्न सक्छ? सुन्दा अचम्म लाग्ला, तर चीनमा यो प्रश्न अब किताबमा मात्रै सीमित छैन। आज हामी यही विषयमा गहिरेर हेर्नेछौँ, कसरी प्रविधिले चिनिया कम्युनिस्ट पार्टीलाई भित्रैदेखि रूपान्तरण गर्दैछ।
राष्ट्रपति सी जिनपिङको यो भनाइलाई हेरौँ। यो सिर्फ एउटा नारा मात्रै होइन, वास्तवमा यो चीनको सत्तारूढ पार्टीलाई पूर्ण रूपमा डिजिटल बनाउने एउटा विशाल योजनाको सुरुवात हो। एउटा यस्तो योजना जहाँ पार्टीको हरेक सदस्यको हरेक गतिविधिमाथि कडा नजर राखिन्छ।
हो, लक्ष्य यही हो, हरेक पार्टी अधिकारीको होलोग्राफिक प्रोफाइल बनाउने। र यो कुनै साइन्स फिक्सन फिल्मको कथा होइन, यो चीनमा शासनको नयाँ यथार्थ हो। एकछिन सोच्नुहोस् त, हरेक अधिकारीको कामको प्रदर्शन, उनीहरूले पढेका लेखहरू, उनीहरूको वैचारिक झुकाव, यी सबै कुरालाई एउटै डिजिटल प्रोफाइलमा कैद गरिँदैछ। त्यसो भए यो डिजिटल प्रोफाइल आखिर बन्छ कसरी? यसको सुरुवात हुन्छ पार्टी सदस्यहरूका लागि एउटा यस्तो डिजिटल निगरानी प्रणाली बनाएर, जहाँ उनीहरूको व्यावसायिक जीवनदेखि लिएर व्यक्तिगत जीवनका हरेक पाटालाई निगरानी गर्न सकियोस्। यो प्रणालीको मुटुमा छ 1+3+N भन्ने संरचना। बुझ्नलाई एकदमै सरल छ। 1 भनेको एउटा केन्द्रीय डेटा प्लेटफर्म हो, जहाँ सबै जानकारी जम्मा हुन्छ। 3ले मोबाइल, अफिस र अन्य टर्मिनलहरूलाई जनाउँछ, जहाँबाट डेटा भित्रिन्छ। र एन भनेको पार्टीका अनगिन्ती गतिविधिहरू हुन्, जसै कि बैठक, अध्ययन, सामाजिक कामहरू। यी सबै मिलेर लाखौं करोडौं डेटा पोइन्ट्सहरू तयार हुन्छन्। अब यत्रो धेरै डाटा सङ्कलन गरेर आखिर हुन्छ के त? यसको अन्तिम उत्पादन हो एक होलोग्राफिक प्रोफाइल। यो भनेको एआईले तयार पारेको हरेक अधिकारीको एउटा पूर्ण डिजिटल चित्र हो, जसले उनीहरूको काम, विचारधारा र व्यवहारलाई एकै ठाउँमा ल्याउँछ। र यही प्रोफाइलको आधारमा पार्टीले निर्णय गर्छ कसलाई पदोन्नति गर्ने र कसलाई जवाफदेही बनाउने। र यो सिर्फ को मिटिङमा आयो, को आएन भनेर हाजिरी गरे जस्तो मात्रै होइन। यहाँ त प्रदर्शनलाई एकदमै गहिरिएर मापन गरिन्छ, 7वटा प्राथमिक, 21वटा माध्यमिक र 54वटा विस्तृत सूचकहरूका आधारमा। यसको सीधा अर्थ के हो भने पहिले जुन निर्णयहरू मान्छेको मूल्याङ्कनमा आधारित हुन्थे, ती अब पूर्ण रूपमा एल्गोरिदमको हातमा पुगेका छन्।
यो प्रणाली कत्तिको शक्तिशाली छ भन्ने कुराको एउटा उदाहरण हेरौँ। डीपसीक नामको एउटा एआईले केवल 72 घण्टामा एउटा जटिल भ्रष्टाचारको जालो पत्ता लगायो। सोच्नुहोस् त, यही काम गर्न मानिसलाई महिनौ लाग्न सक्थ्यो। यसले यो प्रणाली कति छिटो र प्रभावकारी छ भन्ने कुरा स्पष्ट पार्छ।
अहिलेसम्म हामीले समग्र प्रणालीको कुरा गर्यौं। अब अलि नजिकबाट हेरौँ, व्यक्तिगत स्तरमा यसले कसरी काम गर्छ, कसरी प्रविधि हरेक अधिकारीको दैनिक जीवनको एउटा अभिन्न अङ्ग बन्न पुग्छ। यो सबैको केन्द्रमा छ एउटा स्मार्टफोन एप, एउटा यस्तो एप जुन सबै पार्टी सदस्यहरूका लागि अनिवार्य छ। यसको नाम हो शुशी छाङकोक, जसको अर्थ हुन्छ महान राष्ट्रको अध्ययन। यो नै सायद यो प्रणालीको सबैभन्दा शक्तिशाली उपकरण हो।
अब यो एपमा हरेक दिन के गर्नुपर्छ त? हरेक दिन लगइन गर्नुपर्यो, सरकारले तोकेका लेखहरू पढ्नुपर्यो, वैचारिक भिडियोहरू हेर्नुपर्यो अनि क्विजहरू पनि दिनुपर्यो। यी सबै काम गरे बापत उनीहरूले अङ्क पाउँछन्, जुन उनीहरूको राजनैतिक स्कोर बन्छ। एक किसिमले यो उनीहरूको वफादारीको डिजिटल मापन हो।
जस्तै एउटा प्रान्तमा हरेक दिन कम्तीमा 30 अङ्क ल्याउनै पर्छ र यो कुनै सुझाव होइन, यो अनिवार्य हो।
त्यसो भए यहाँ एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ, यदि कसैले यो दैनिक अङ्क पूरा गर्न सकेन भने के हुन्छ त? के यो एउटा डिजिटल गेम मात्रै हो कि यसको साँच्चीकै असर पर्छ?
यसको असर एकदमै वास्तविक र प्रत्यक्ष छ। एपमा कम अङ्क ल्याउनुको मतलब हो आधिकारिक हप्की खानु, वार्षिक मूल्याङ्कनमा कम ग्रेड पाउनु र कहिलेकाहीँ त सार्वजनिक रूपमा अपमानित हुनु वा सजाय पाउनु पनि। छोटकरीमा भन्नुपर्दा यो प्रणालीले वफादारीलाई करियरको सफलतासँग सिधै जोडिदिएको छ।
डिजिटल शासनको यो मोडल चीनको लागि निकै विशिष्ट देखिन्छ। अब प्रश्न उठ्छ, संसारका अरू देशहरूले चाहिँ प्रविधिलाई कसरी प्रयोग गरिरहेका छन् त? चीनको यो मोडल अरूको भन्दा कसरी फरक छ?
यो तालिकाले हामीलाई एउटा स्पष्ट चित्र दिन्छ। हेरौँ है, सिंगापुर जस्ता देशले सार्वजनिक सेवालाई राम्रो बनाउन प्रविधि प्रयोग गर्छन्, रुसले सामाजिक नियन्त्रणमा बढी ध्यान दिन्छन्, तर चीनको मोडल एकदमै फरक छ।
किनभने यसको मुख्य लक्ष्य भनेको पार्टीभित्रै वैचारिक नियन्त्रण कायम गर्नु र आफ्नै अधिकारीहरूको निगरानी गर्नु हो। भन्नुको मतलब यो बाहिरीभन्दा भित्री नियन्त्रणमा बढी केन्द्रित छ।
हो, यही भिन्नताले नै हामीलाई यो पुरै प्राविधिक संरचनाको अन्तिम उद्देश्य के हो भन्ने कुरा बुझ्न मद्दत गर्छ।
आधिकारिक भाषामा भन्दा लक्ष्य हो पार्टी निर्माणको सूचनात्मक सशक्तिकरण गर्नु। अब यसको मतलब के हो त? सरल शब्दमा भन्दा डाटाको प्रयोग गरेर पार्टीका निरीक्षकहरूलाई यति शक्तिशाली बनाउनु कि हरेक अधिकारीको हरेक काम उनीहरूको अगाडि छर्लङ्ग होस्। यो डाटा नेतृत्वमा व्यवस्थापनको एउटा बिल्कुलै नयाँ मोडल हो।
र यसले शासन गर्ने तरिकामा एउटा आधारभूत परिवर्तन ल्याएको छ। अब शासन व्यक्तिगत रिपोर्ट वा मौखिक जानकारीमा होइन, बरु रियल टाइम डेटा र प्रविधि सञ्चालित मापनमा आधारित हुन थालेको छ।
र अन्त्यमा यसले हामीलाई एउटा गम्भीर प्रश्नको अगाडि उभ्याउँछ। जब डाटा नै शक्तिको नयाँ भाषा बन्छ, तब शासनको भविष्य कस्तो होला? चीनको यो प्रयोगले विश्वभरि नै प्रविधि, शक्ति र जवाफदेहिता बीचको सम्बन्धलाई कसरी पुनः परिभाषित गर्ला? यो केवल चीनको कथा मात्रै होइन, यो आउँदो दिनमा हामी सबैको भविष्यको कथा पनि बन्न सक्छ।